तपाईहरु सुनिरहनु भएको छ, सरकार परिवर्तनका प्रयासहरू भइरहेछ। किन सरकार परिवर्तन गर्नु पर्यो? सरकार परिवर्तन गर्न खोज्नेहरूलाई मैले सोध्ने गरेको छु, सरकार किन परिवर्तन गर्नु पर्यो? पुनर्निर्माणका कामहरू भूकम्पले ध्वस्त भएका ठाउँमा पुनर्निर्माणका कामहरू राम्ररी अगाडि बढेको हुनाले हो कि अरू केही कारण छ? हामीले 309वटा अस्पताल एकैचोटि शिलान्यास गऱ्यौँ, धमाधम बन्दैछन्, त्यस कारणले हो। 165वटा स्ट्राटेजिक बाटाहरू एकैचोटि शिलान्यास गऱ्यौँ, बढ्दैछन्, त्यस कारण हो। 8वटा औद्योगिक क्षेत्रहरू एक हप्ताभित्र हामीले देशभरि नयाँ औद्योगिक क्षेत्र स्थापना गऱ्यौँ। तपाईँहरूलाई स्वागत गर्दैछौँ। ती औद्योगिक क्षेत्रहरूलाई गुलजार बनाउनुहोस्, सुविधा के चाहिन्छ, सहुलियत के चाहिन्छ, कहाँनिर के दिनुपर्छ सरकारको तर्फबाट, सरकार तयार छ भनिराखेका छौँ। यस कारणले हो। केही पनि भएन भन्नुहुन्छ उहाँहरू। यो त लखनऊको एक्काको घोडाले पनि देख्छ योभन्दा बढी त। त्यसलाई यस्तो गरेर राखेको हुन्छ नि, यस्तो गरेर हिँड्दाखेरि पनि बाटो त देख्छ नि अगाडि, बाटो त फरक परेको छ त, बाटो त त्यसले पनि अन्त नदेखे पनि बाटो त देख्छ। यी त बाटो पनि देख्दैन, मलाई अचम्म लाग्छ। यति बाटोमा फरक परेको छ, उसकै अगाडि उसले हिँड्ने बाटो, उही उसकै गाडीले हिँड्ने बाटो। हिजो गाडीभित्र बस्दा हेलमेट लगाउनु पर्ने अवस्था थियो है, गर्दा ठोकिने। त्यसबाट आज कुन भिन्नता आएको छ? केही डढेलो लाग्यो, केही छ्वाली डढाए, त्यसले गर्दाखेरि अलिकति दिन वातावरणमा खराबी आयो। त्यसको सम्बन्धमा सरकारले केही ठोस नीतिहरू पनि लिन थालेको छ र त्यही स्थिति अरू हुने हो भने हामी त्यसलाई कसरी अन्त्य गर्ने भन्ने कुरा पनि त्यस सम्बन्धमा हामी सोचिरहेका थियौँ। तर अब त्यही स्थिति छैन, तैपनि हामी सतर्क छौँ कसरी त्यसको नियन्त्रण गर्न सकिन्छ। अथवा जनस्वास्थ्य हाम्रो निम्ति अत्यन्तै महत्त्वको कुरा हो। जनस्वास्थ्य, जनताको स्वास्थ्य अत्यन्तै राम्रो हुनुपर्छ। त्यसै कारण हामीले स्वास्थ्य नीतिको सम्बन्धमा मूल नीति भनेका छौँ, निरोगी नेपाल। निरोगी हुनुपर्छ नेपाल, अर्थात् नेपाली जनता निरोगी हुनुपर्दछ। बाध्यकारी स्थिति हो बुढौतीमा, दुर्घटना जस्ता पक्षहरूमा अथवा प्राकृतिक हिसाबले कहिले कहिले हुने केही केही प्रजननजन्य कुराहरू आदिका लागि हस्पिटल अनिवार्य हुन्छ। तर हामी जति फ्रिक्वेन्टली हस्पिटल जाने गर्छौँ त्यो निरोगी नेपाल हुन नसकेको कारणले हो। त्यसका निम्ति अनेक वातावरणहरू प्रतिकूल भएर हामी पटक पटक हस्पिटल जानुपर्ने, लगातार हस्पिटल जानुपर्ने हुन्छ। त्यसकारण ती कुराहरूलाई चाहिँ हामीले कसरी अन्त गर्ने भन्ने कुरा ध्यान दिनुपर्छ। र हामीले नारा दिएका छौँ, निरोगी नेपाल, नागरिकहरूको स्वास्थ्य, नागरिकहरूको जीवन, नागरिकहरूको सुरक्षा, नागरिकहरूको भयरहित सम्मानित। हामीले सुखी नेपालीका प्यारामिटर्सभित्र सुरक्षित, भयरहित वातावरण, सम्मानित वातावरण, सामाजिक न्याय समानता सहितको वातावरण, अधिकार सहितको वातावरण, अधिकारसम्म पुग्ने क्षमता सहितको, एक्सेस सहितको वातावरण र जैविक र प्राकृतिक आवश्यकताहरूको न्यायोचित परिपूर्ति सहितको वातावरण, यी कुराहरूलाई हामीले प्यारामिटर मानेका छौँ। त्यसभित्र सुरक्षित अथवा भयरहित र सम्मानित जीवन, भयरहित र सम्मानित जीवन पनि हामीले यसको प्यारामिटरमा अनिवार्य रूपमा राखेका छौँ। नत्र भने मान्छे सम्पन्न भएर पनि खुसी हुन सक्दैन, सुखी हुन सक्दैन। विगत धेरै वर्ष, केही दशक नै तपाईँहरू खुसी हुन सक्नु भएन, किनभने भयरहित वातावरण छैन। त्यसकारण सम्मानित जीवन छैन। तपाईँहरूसँग पैसा त हुँदो हो, अलिअलि उद्योग पनि चलाउनु भएको हुँदो हो, तर गरिबसँग तपाईँहरू अलिक सम्पन्न वर्गका हुनुहुँदो हो, तर खुसीको हिसाबले भन्ने हो भने गरिब र तपाईँमा केही पनि भिन्नता थिएन, अझ बढी तपाईँलाई जीवनमा थ्रेट, त्यस्तो खालको स्थिति थियो। कसरी खुसी हुने? तरबार झुन्डिएको भन्छ नि, टाउकामाथि तरबार झुन्डिएको अथवा जाँतो झुन्डिएको, सुत्ने ठाउँमाथि बिस्तारामाथि जाँतो झुन्ड्याइदियो र कमजोर डोरीले झुन्ड्याइदियो भने कसरी निदाउने, कति बेर चुडिन्छ? अवस्था त्यही थियो। त्यस स्थितिलाई अन्त्य गरेर हामी यो एकतिरबाट मात्रै कोसिस गरिराखेका छैनौँ। सरकारको व्यवहार, सामाजिक व्यवहार, सम्पूर्ण क्षेत्रमा शान्ति, सुशासन, सुव्यवस्थाको स्थापना, कानुनी राजको स्थापना, जुन कानुन तपाईँ हामी मिलेर बनाउँछौँ, हाम्रा भावना प्रतिबिम्बित गरेर संसदबाट बन्छ कानुन, संसदबाट, तर संसदबाट मनमौजी बन्दैन। तपाईँ हाम्रा भावनाहरूको सङ्ग्रहको रूपमा त्यहाँबाट कानुन बन्छ र बन्नुपर्छ। अहिले हाम्रा प्रयासहरू ती हुन्। अब तपाईँहरूलाई म ढुक्कले काममा लाग्न आग्रह गर्न चाहन्छु। नेपाली जनतामा यो सचेतनता आइसकेको छ अब कि अहिले अस्थिरता ल्याउन खोज्ने तत्त्वहरू, अकारण निरर्थक ढङ्गले चिच्याएर हिँड्न खोज्ने तत्त्वहरू, संसदीय अङ्कगणितलाई गलत ढङ्गमा, गलत दिशामा, गलत प्रयोजनका लागि पुर्याउने प्रयासहरू, अस्थिरताका लागि अङ्कगणित त्यतापट्टि अङ्कगणितको दुरुपयोग गर्न खोज्ने प्रयासहरू बिल्कुलै सकारात्मक होइनन्, देशहितमा छैनन्, विकासको पक्षमा छैनन्, शान्तिको पक्षमा छैनन्। के भएको थियो र? केही भएको थियो र? सरकार विकासका काममा लागिराखेको थियो, लागिराखेको छ। कहिले तमासा गरेका छन्, कहिले के भनेका छन्, कहिले के। यो तपाईँहरूको रुचिको विषय होइन। तपाईँहरू आफ्ना उद्योगमा लाग्नुहोस्, यी कुरालाई त मै ठेगान लगाइहाल्छु। तपाईँहरू आफ्नो काममा लाग्नुहोस्। खैर, मलाई सरकार जान्छ कि भन्ने कुनै पिर पनि छैन। सरकार पहिले पनि म सरकारबाट हटाइया हुँ, फेरि जनताले सरकारमा ल्याए। अहिले पनि हटाइए भने यही संसदको एकातिर लान खोजेको थियो, अर्कातिर धकेलिहाल्यो भने केही छैन। 18 महिना हो, 20 महिना होला। त्यसपछि फेरि यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिनेछन्। गोटी नै फ्याँकिदिएपछि शकुनीले के लडाउँछ? केही ठाउँ हुँदैन। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू आफ्नो व्यवसायमा लाग्नुहोस्। सरकार, वर्तमान सरकार भन्न सकिन अहिले केही महिनालाई फेरि तलमाथि परिहाल्यो भने पनि चिन्ता नगर्नुहोला। केही महिनाको कुरा हो, क्षणिक। सही उद्देश्य छ भने पाण्डवहरू 12 वर्ष वनवास खेदे होइन, 12 वर्ष पुरा गरेर आए। रामलाई 14 वर्ष वनवास पठाएको थिएन, त्यो पनि समय सिद्धियो, फेरि फर्केर आए। हामीलाई पनि 14 वर्ष जेल हालेको थियो, हामी पनि फर्केर आयौँ। राजतन्त्रले जेलमा हालेको थियो, राजतन्त्र फाल्छौँ भनेर भनेका थियौँ, फर्केर आएर पनि फालेर छोड्यौँ। हामीले भन्ने कुरा, भनेका कुराहरू गर्ने गरेका छौँ, पुर्याउने गरेका छौँ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क भएर राष्ट्र निर्माणको काममा लाग्नु। सरकारको तर्फबाट गोल्छाजीले अघि निकैपल्ट भन्नुभयो, सरकारको ध्यान जाओस्, प्रधानमन्त्रीको ध्यान जाओस्, प्रधानमन्त्रीको ध्यान आकर्षण गर्छु। धेरैपल्ट दोहोऱ्याउनु भयो। प्रधानमन्त्री दुवै कान खुल्ला राखेर एकदम सुनिरहेको थियो, बिल्कुल सुनिराखेको छ। र प्रधानमन्त्रीको कामप्रति तपाईँले गरेको ध्यान आकर्षणलाई धन्यवाद छ। प्रधानमन्त्रीले त कसैले नभने पनि गर्नुपर्छ नि।
कसैले भनेपछि मात्रै गर्ने होइन, त्यसमाथि पनि भनिदिनु भएकोमा धन्यवाद। गर्नु त पर्थ्यो नै, त्यसमाथि पनि भनिदिनु भएकोमा। अब मैले भन्न पाउने भएँ, मैले मात्रै दिए जस्तो हुन्थ्यो, अब त तपाईँको माग पनि पुरा गरिदिए जस्तो हुन्छ नि त केही काम गर्दाखेरि। यो धेरै राम्रो भएको छ।